तराईमा उति नै जग्गा थियो उसको। त्यो त कमै रहेछ सुन, अझ उसको त कमसेकम 8-10 किलो सुन हुनुपर्ने, अझै कम रहेछ। किनभने ऊ त विभिन्न तरिकाबाट कमाउँथ्यो, उसले त्यो कहीँ भ्रष्टाचार गर्नै पर्दैन।
होइन, बालेनसँग भएको 190 किलो सुन अझ थोरै कम सुन हो।
थोरै छ, अझ 2-4 क्विन्टल हुनुपर्ने, 10 क्विन्टल हुनुपर्ने उनीसँग त। यो हिसाबले त एउटा सर्वसाधारण व्यक्तिसँग पनि हुन्छ। हाम्रै त एउटा साधारण सुन्नु 20-25 तोला सुन, 20-25 तोला सुन त बर्दियाका हाम्रा थारू कमैया, पहिला कमैया गर्थे बिचरा, उनले पनि 2-4 किलो चाँदी र 2-4 10-20 तोला सुन राख्दथे।
हेर्नु न, बालेन सरकारको बालेन सरकारका मन्त्रीमा सबैभन्दा गरिब मन्त्री सीतावादी, उनको 18 तोला सुन।
एउटा कुरा कुनै ठुलो कुरा होइन, कुनै ठुलो कुरा होइन। हरिहर उपाध्यायको राजा महेन्द्रले जब भूमि सुधार कार्यक्रम लागू गर्नुभयो नि, हरिहर उपाध्यायको जग्गा कति थाहा छ?
कति थियो?
बर्दियामा मात्रै 12,000 बिघा जमिन, 12,000 बिघा जमिन कसैले सुनेको पनि छैन यहाँ।
एउटा व्यक्तिको,
बाँके एउटै जिल्लामा 12,000 बिघा जमिन एउटा व्यक्तिको, हरिहर उपाध्यायको।
एउटा व्यक्तिको।
त्यो हरिहर उपाध्यायको 12,000 बर्दियामा, 4,000 बाँके जिल्लामा, 4,000 कपिलवस्तुमा, 2,000 यो के अरे यो नवलपरासीमा, कमसेकम पनि 4-5 हजार रोपनी अर्घाखाँचीमा, काठमाडौँमा 500-600 रोपनी, नुवाकोटमा 2,000देखि 3,000 रोपनी जग्गा कति थियो होला? राजा महेन्द्रले भूमि सुधार कार्यक्रम बनाउँदा। तपाईँहरूलाई भूमि सुधार कार्यक्रमको कसरी थालनी भयो तपाईँहरूलाई थाहा छ? राजा महेन्द्रले मेरा नागरिक चाहिँ, हाम्रा नागरिक चाहिँ गरिबको मतलब उसो ह्यान्ड टु माउथको सवालमा भएर कसैले सुन्नु
तर सर, जुन हिजोका दिनमा केपी, प्रचण्ड, शेरहरूको सम्पत्ति हेर्दा यी सबैले भ्रष्टाचार गरेर देश लुटेर कमाएका सम्पत्ति भन्ने, तर बालेन सरकारका रहेका मन्त्रीहरूको सम्पत्ति चाहिँ यो थोरै भयो, अझै धेरै कमाउनु पर्ने थियो।
अहिले उनीहरूले त उनी त पदमा आएकै छैनन् त, बल्ल त पदमा आएन, पदमा आउँदा आउँदा त सो गरे नि। म त्यो उसको त प्रचण्डको पुष्पकमल दाहाल छविलाल कास्की जिल्लाको ढुकुर पोखरीमा बनाएको घर हेर्न जानुपर्छ सम्पादकज्यूहरूले। त्यसपछि उनी चितवनमा गएर कति जग्गा लिनुभएको त्यो पनि भूमि सुधारमा प्राप्त। राजा महेन्द्रले दिएको जग्गा लिएको जग्गा बिल्कुल अभिलेख छ, छर्लङ्ग छ, उसको जग्गा त्यति नै हो।
अभिलेख होला त्यहाँ। हो,
र उसले
तर बालेन सरकारमाथि प्रश्न किन नउठाउने तपाईँहरूले?
बालेन सरकारमा प्रश्न गर्ने ठाउँ भएपछि त प्रश्न उठाइहालिन्छ नि। मैले अघि औँलाइसकेँ नि, बालेन सरकारले अहिले नियुक्ति गरेको एउटा व्यक्ति कुनै चिजमा कसैलाई मोनोपोलेट गर्ने कुरामा मुछिएको व्यक्तिलाई लगेर चाहिँ राष्ट्रिय योजना राख्नुभयो, त्यो चाहिँ दुर्भाग्य हो है। प्लिज भोलि त्यसले यो काम गर्न सकेन भने पनिसमेन्टको आधार हुनुपर्छ त्यसलाई, मैले भनिसकेँ नि।
हजुर, जुन यो बालेन सरकारले जुन प्राइभेट मिडियाहरूलाई मिडियामाथि बन्देज गर्ने, हिजोका दिनमा पनि विभिन्न जुन आन्दोलन भएका छन्, जुन यो जेनजी आन्दोलन जसरी मिडियामाथि सिन्डिकेट लगाउँदै गर्दाखेरि चाहिँ यसरी सामाजिक सञ्जाललाई बन्देज गर्दाखेरि सत्ता नै जानु पर्यो, सत्ता छोडेर भाग्नु पर्यो। फेरि पनि यो बालेन सरकारले प्राइभेट मिडियाहरूलाई सिन्डिकेट लगाउने प्रयास गर्दैछ, जुन सरकारी विज्ञापन नदिने, सरकारी के अरे प्राइभेट अफिसहरू बन्द गर्नतिर लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? के यो लोकतन्त्रको अभ्यासमा सही छ?
देशमा अहिले पनि इभन स्टिल now लोकतन्त्रको ल पनि छैन, लोकतन्त्र पनि थोपरियो, गणतन्त्र पनि थोपरियो, बाह्य देशबाट ल्याएर राखिदियो। लोकतन्त्रको शाब्दिक अर्थ चाहिँ प्रजातन्त्र, असली चाहिँ नेसनले चाहने हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो बोलाइ, हाम्रोले अनुभूति गरेको चिज हो, प्रजातान्त्रिक सभ्यता हो। प्रजातान्त्रिक सभ्यता देवा equality, देवा equal for the citizen, equal dimension in right and duty, अधिकार र कर्तव्यको इक्वालिटी हुनुपर्छ, त्यो नै डेमोक्रेसी हो भनेर डेमोक्रेसीको एउटा माध्यम हो। त्यसलाई चाहिँ मोनोपोलेट गरेर केही व्यक्तिहरूले, केही आफूलाई लिडर भन्ने व्यक्तिहरूले, लिडर त होइनन्, गिरिजा कहाँको लिडर?
हो।
त्यो नालायकै भएर मर्यो, देशलाई नै कुठाराघात गरेर मर्यो। त्यसका त एक एक कुकर्म थाहा छ होइन। अब प्रचण्ड लिडरै होइन, त्यो के अरे केपी ओली, अनि त्यो झालनाथ खनाल भन्ने, त्यो वामदेव गौतम भन्ने, अनि यो प्रचण्ड भन्ने, अनि अब यिनीहरू छन् नि, यिनी त नेतै होइनन्, यिनी त त्यो के त्यो माखाको लिसो तानेर त्यसलाई ग्रहण गर्ने मान्छेहरू हुन्। यिनीहरू त एकदम के सिल्लर, यिनीहरू क्यान्सर हुन्। भनेपछि यिनलाई लोकतन्त्रको मूल्य र मान्यता र प्रजातन्त्रको मूल्य र मान्यता, लोकतन्त्र र प्रजातन्त्रमा के फरक छ? तर लोकतन्त्र कहाँको उत्पत्ति हो, असली प्रजातन्त्र कहाँको उत्पत्ति हो? प्रजातन्त्र भनेको के र लोकतन्त्र भनेको के र त्यसको सभ्यतालाई कसरी मतलब आँच पुग्दैन र नागरिकलाई सबल बनाउनुको निमित्त र तिनलाई गभर्नेन्स दिन, असली सुशासन दिनको निमित्त कुन कुराको माध्यमहरू क्रिएट गर्नुपर्छ, त्यो डेटावाइज सिस्टममा ल्याउनु पर्छ कि पर्दैन?
हो।
ती कुराको आभास भइदिएको भए यो देशले यत्रो पनिसमेन्ट खानै पर्ने थिएन। आज यिनीहरूलाई चाहिँ नागरिकका बच्चा बच्चाले कुटेर पठाउनु पर्ने थिएन।
तर त्यही बाटोमा फेरि बालेन सरकार पनि हिँड्न थाल्यो नि, जसरी सामाजिक सञ्जाललाई जुन एउटा त्यो जुन क्राइटेरिया तोक्न थाल्यो प्राइभेट मिडियाहरूमाथि चाहिँ।
राइट। अब रह्यो बाँकी चाहिँ मिडिया भनेको यस्तो तौर हो, राष्ट्रको समष्टिगत सानो भन्यो सानो चिजलाई औँल्याउन सक्ने र सरकारलाई आँखा खोलिदिने त्यो माध्यम हो।
हो।
मिडियालाई आँखा खोल्ने माध्यम बनाएर उसलाई ठिक्क तौरमा बाँच्न दिने र उनीहरूको जुन उसलाई मतलब यो भनौँ न उसलाई पनि वृद्धि गराउने हो भनेदेखि यसले ए बाबु भित्र आऊ, यदि त्यो हो भनेदेखि यसले चाहिँ राम्रो चाहिँ परिस्थिति क्रिएट गर्ला। हुन्छ बाबु। यदि चाहिँ होइन भनेदेखि कुन कुन तरिकाले हेर्नुभएको छ उहाँले यो त थाहा छैन। तर चाहिँ मिडियालाई दिनुपर्ने सहयोगको जुन जुटाउनु पर्ने कुरा हो
हो, त्यसमा चुक्दैछ सरकार।
त्यसमा पनि सरकारले नसक्ने अवस्था र सक्ने अवस्था कति हो, चाहे मिनिमाइज होस्, मिनिमाइज केही रूपमा किन नहोस्, त्यो त प्रदान गर्नै पर्छ।
हो,
किनभने मिडियालाई पनि बाँच्न त दिनुपर्छ।
दिनुपर्छ।
मिडिया बिना नबाँचिकन त मिडियागिरी हुन सक्दैन। मिडिया भनेको त आँखा हो, चप्पा चप्पामा गएर रात दिन भोक भोकै पसिना घाम पानी बतास धुरी नभनिकन, धुलो नभनिकन एक ठाउँबाट अर्को ठाउँमा गएर दौडधुप गर्ने माध्यमलाई चाहिँ उहाँले राष्ट्रले त केही न केही त्यसको चाहिँ अनुसरण त गरिराख्नुपर्छ।
हजुर, अब जुन पूर्व राजा ज्ञानेन्द्र शाहजीले जुन एउटा अहिलेको नयाँ वर्षको शुभकामनासँगै र नयाँ नेपाली राजनीतिमा नयाँ युवाहरूको आगमनलाई निकै उत्साहपूर्ण तरिकाले चाहिँ उहाँले शुभकामना दिनुभयो। अब देशले केही परिवर्तनको बाटो रोज्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ भन्ने तरिकाले उहाँले चाहिँ शुभकामना सन्देश दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ यो शुभकामना सन्देशलाई?
बहुतै उच्चस्तरीय हो।
जुन गणतन्त्रमा पहिलोपटक खुसी भएको उहाँको त्यो चेहरा देखियो भने चाहिँ धेरै विश्लेषकहरूले भनिरहेका छन्।
राज संस्थाले यो देशको अपरिहार्यतामा राज संस्थाको ठुलो भूमिका छ। राज संस्थाले अहिलेसम्मको यहाँको सभ्यतालाई मटियामेट हुन दिएको थिएन र बिचमा केही कुकर्मीहरूले वैदेशिक चापमा मोनोपुलेट भएर राज संस्थालाई अपहेलना गरे र देशलाई कुठाराघात गरे। त्यसको क्यालकुलेसन अबको सरकारले गर्नै पर्छ, किनभने नागरिकले ठुलो किसिमको उदिएका छन् र त्यसको साथसाथै राज संस्थालाई पहिलो प्रथम चाहिँ राजा ज्ञानेन्द्रलाई मेरो तर्फ पनि आउने वर्ष फलिफाप होस् र मुरीमुरी शुभकामना टक्राउँदछु। साथै हाम्रा देशका सम्पूर्ण नरनारीहरूलाई, देश विदेशमा भएका नरनारीहरूलाई यो अहिलेको आजको दिनले सबैको काया पल्टोस्, सबैमा उत्साह जगत होस्, सबैमा एउटा वैज्ञानिक बन्ने, नयाँ जेनेरेसनलाई वैज्ञानिक बन्ने बाटो तय गरोस् र शिक्षा नीतिमा सबैले बराबर शिक्षा पाउन् र देशमा भएका मिनरलहरूको उपयोगिता सम्झेर त्यसलाई युटिलाइज गरेर त्यसलाई प्रोपर प्याकेज गरेर क्वालिटी मेन्टेन गरेर इन्टरनेसनल ब्याकग्राउन्डमा बेच्न सक्ने र अरू देशभन्दा कम धनी नहुने, धनाढ्य हुने, कमसेकम पनि एउटा नागरिक खाना लाउन, शिक्षा लिन, आफ्नो दबाई मुलो यताउता गर्न र एक ठाउँबाट अर्को ठाउँमा जानको निमित्त उसलाई परिपक्वता मिलोस् र धन सम्पत्तिको कमी नहोस्, त्यसको निमित्त
तर पूर्व राजा ज्ञानेन्द्रजीले हिजोका दिनमा जुन आलोचनात्मक एउटा त्यसरी अभिव्यक्ति दिनुहुन्थ्यो, शुभकामना सन्देश दिनुहुन्थ्यो, तर अब आशापूर्ण तरिकाले दिनुभयो क्या, जुन गणतन्त्रमा पहिलोपटक खुसी हुनुभयो क्या, के जुन उहाँले चाहिँ केही बालेन सरकारबाट केही आश गर्नुभएको छ होला, तपाईँलाई के लाग्छ?
आशा
जुन यति उत्साहित भएर चाहिँ शुभकामना दिनुभयो के?
एउटा होइन, एउटा राज संस्थाको रूपमा, संस्थागत रूपमा उहाँले जुन राजा ज्ञानेन्द्रले हेर्नुभयो नि, बहुतै उच्चस्तरीयता हो। त्यो अहिलेको सरकारलाई आशीर्वाद हो, आशीर्वाद हो, यो ठुलो आशीर्वाद हो र जेनेरेसनलाई पनि आशीर्वाद हो।
दिनुभयो आशीर्वाद,
जेनेरेसनले यतिको शक्तिशाली प्रधानमन्त्री, यतिको शक्तिशाली सरकार बनायो, यसमा चाहिँ उहाँले आशीर्वाद दिनु बहुतै उपयोगिता थियो।
अभिभावकको भूमिका निर्वाह गर्नुभयो होइन?
अभिभावक, टोटली अभिभावक। म त राष्ट्रपति त के पनि होइन, यो हिसाबले त म त के भन्छु भने नि, अहिलेको बहुमत सरकारले सबै पार्टीहरू सबै मिलेर राजालाई सहिष्णुता हिसाबले अति नै सभ्यताको रूप लिएर उहाँलाई ल्याएर राखेर राज संस्थाको रूपमा है, संस्थाको रूपमा ल्याएर प्रधानमन्त्री चाहिँ बलियो नागरिकको प्रधानमन्त्री भएर नागरिक र देशप्रति उत्तरदायी हुने प्रधानमन्त्री हुनुपर्छ। यही कुराको सिख आजको सिख हो, आजको पहिलो दिनको, यो वर्षको पहिलो दिनले उहाँप्रति आशा गरेको छ।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2083 को शुभकामना दिँदै उहाँले भन्नुभयो, खिललाई निकाल्ने समय वर्ष हो, यो खिल निकाल्ने वर्ष हो, निकै दुःखदायी हुन सक्छ, त सहने शक्ति मिलोस् भनेर शुभकामना दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो निकै दुःखदायीपूर्ण छ, यो खिल निकाल्ने समय, खिल निकाल्ने वर्ष हो भन्दै हुनुहुन्छ।
उहाँले उहाँको आत्मालाई नै, उहाँको पुरा मनस्थितिलाई म सहिष्णुताको आधार लिनुहोस्, धैर्यता लिनुहोस्, समिति बनाउनुहोस्, बलिया समिति बनाउनुहोस्, राष्ट्रको स्पाईलाई, स्पाई, राष्ट्रको इन्टेलिजेन्ट ग्रुपलाई, त्यो इन्टेलिजेन्ट ग्रुपलाई चाहिँ एकदम यस्तो बलियो बनाउनुहोस्, तपाईँले भनेका कुराहरू तपाईँले पटक पटक बोलिराख्न नपरोस्, तपाईँ लिडरको रूपमा जानुहोस्। तपाईँ लिडर दिने हो भनेदेखि एउटै नजरले हरेक नागरिकलाई हेर्नुहोस्। लिडर केवल नेसनलाई हेर्छ, लिडरको तेस्रो आँखा हुन्छ, भगवान शिवको जस्तै आँखा हुन्छ, त्यो आँखाले सबैलाई बराबर हेर्छ र उच्चस्तरीयतामा हेर्छ, त कुनैमा पनि कमी कमजोरी हुन दिन्न। उहाँले धैर्यता लिनुपर्छ। गर्ने त त्यो स्पाई र त्यसको एउटा दायरा छ, त्यो दायराले गर्ने हो।
जसरी यो खिल भनेर भन्नुभयो, अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ? यो के हो? यो वास्तवमा अलिक जनताहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त ल।
नो नो नो, उहाँले त्यो शब्द भन्ने होइन। उहाँलाई एउटा दरिलो मेन्डेट दिएको पार्टीको लिडर हो, पार्टीको लिडर हो। He won have a leader, have a leader, there was some duties. त्यो चाहिँ बराबर त्यहाँ सिमिल्टेनियस, त्यसलाई पनि सिमिल्टेनियस एरर हुनु हुँदैन मामा। बी अ क्वाइट पर्सनालिटिज र त्यसको दायरा हेर्ने मान्छेको माध्यम बनाउनुहोस्, तिनलाई दरिलो बनाउनुहोस्। त्यो इन्टेलिजेन्ट ग्रुपलाई, त्यो डिफेन्समा छ हाम्रो चाहिँ छानबीन, हाम्रो चाहिँ बरफबागको एउटा अनुसन्धान विभाग छ, त्यसलाई गुप्तचर विभाग बनाउनु। त्यो अनुसन्धान विभाग भनेर त पङ्गुर शब्द नभन्ने, गुप्तचर विभाग बनाउने, गुप्तचर विभाग बने।
शक्तिशाली आयोग होइन।
त्यसपछि प्रहरीको सिबिआई छ। यिनलाई यस्तो दरिले बनाउनुहोस् कि उनलाई उनको बालबच्चालाई हेरिदिने काम बरु सरकारले गरोस्, उनीहरूले अलिकति पनि इरर नहुने ठाउँको तकुन र उनले गरेको निर्णयलाई सर्वोपरि गराउनुहोस्। त्यस्तै गरेर त्यस्तै त्यस्तै please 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 yeah please म आउँदैछु।
के त त्यो हिजोका दिनमा कुहिएको गनाएको त्यो भ्रष्टाचारमा चुल्लुमै डुबेको।
त्यस्तै गरेर सर्वोच्च अदालतमा पनि बरु बाहिरबाट सरकारले एक्स्ट्रा उहाँहरूलाई चाहिँ हेरोस्, उहाँका बालबच्चालाई होइन, तर त्यो न्यायालय अति उच्च कोटिको, त्यहाँ अलिकति पनि इरर हुन नदिने, राष्ट्रप्रति जमेर बस्ने, खुट्टा दरिलो बनाउने, अलिकति पनि राष्ट्रलाई धसिन नदिने, टस र मस हुन नदिने, त्यस्तो बनाउनुहोस्। मिलिट्रीलाई पनि राष्ट्रप्रति, मेरो राष्ट्र हो, मेरो राष्ट्रको निमित्त मेरो रगत पनि बग्छ, त्यस्तो डिफेन्स बनाउने, त्यो आधार बनाउने त्यो लिडर हो। त्यो लिडरले त्यहाँ
त्यो देख्नुहुन्छ रविजीमा त्यो साहस, त्यो आँट।
हेर्नु बाँकी नै छ। त्यही हुनाले मैले पटक पटक भनिरहेको छु, रविजीलाई मैले वाच गर्न बाँकी नै छ।
अब के त यो 83मा जसरी भ्रष्टाचार विथिति विसङ्गतिले चुर्लुमै डुकेको थियो, डुङडुङ्गे गनाएको थियो, त्यो खिल जस्तै गरी जुरुकै जरा बुटै उखेलेर फाल्ने त्यो वर्ष बन्न सक्छ त?
र
बन्छ यो?
किन नभन्ने, देशका कुठाराघातीलाई चारैतिरबाट उसका प्रमाण खोजेर कुठाराघाती प्रमाणित गर्न सुरु गरेमा जेलमा अटाउँदैनन्, यो म ग्यारेन्टी दिन्छु। जिल्ला जिल्लाबाट लिएर आएर कुट्न सकिन्छ। नत्र भने यदि यो सरकारले पनि गरेन भने नागरिकका बच्चा बच्चाले अब त छाताले घोप्छन्, यिनले पनि गरेनन्, यिनलाई पनि छाताले घोप्छन्।
त्यो दिन नआओस् होइन
त्यो दिन नआओस्। लिडर बन, सही लिडर बन।
सर?
अभिव्यक्ति दिँदैमा कुनै ठुलो उपलब्धि हासिल गरेनौ तिमीले। मैले त्यो अभिव्यक्तिको तिम्रो आशा गरेको होइन, मैले त क्रियाशील भएर यो राष्ट्रलाई बचाउने आशा गरेको छु। म नागरिकको हैसियतले मेरा तमाम नागरिकका दिदीबहिनीहरू छन् त्यहाँ, तमामले पनिसमेन्ट पाएका छन्, नचाहिने किसिमको पनिसमेन्ट पाएका छन्, तिनले आशा गरेका छन् तिमी दरिलो बन, तिम्रो आशाको हामीलाई आवश्यकता होइन।
नछन्।
तिमीले मुखार बिन्दुबाट फलाक्दैमा, तिम्रा चाहिँ अभिव्यक्ति दिँदैमा हामी खुसी हुनेवाला छैनौँ। You should have done otherwise भन्छन् उनीहरू। That's it. नमस्कार।
हस्, धन्यवाद।